त्यो फेक चाहिँ होइन, तर त्यो सचिव स्तरीय निर्णयबाट नै उहाँलाई रिहा गरेको छ। अहिले कारागारले, कारागार प्रशासन, नक्खु कारागारले चाहिँ त्यो सचिव स्तरीय निर्णयको आधारमा उहाँलाई चाहिँ उहाँको परिवारलाई जिम्मा लाएर छोडेको हो।
भनेको उहाँको प्रक्रिया फेरि पुनः जान्छ यो जुन घटना सामान्य
भइसकेपछि त्यसलाई अदालतको कानुनी कारवाहीको दायरामा उहाँ आउँछ। कोही आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको छ, पाँच, 300, 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति मेट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुन सक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ र सेनाबाट पनि, सेनाको तर्फबाट।